जोरबङ्गलो सुकिया खण्ड अन्तर्गत छोटा पुबुङ छेत्री गाउँ निवासी श्री बालकृष्ण शर्मा कोइराला परिवारद्वारा आयोजित सप्त दिवसीय श्रीमद् भगवत महायज्ञ आजदेखि कलश यात्राबाट आरम्भ गरिएको छ। उक्त पुराण सनातन धर्म जागेरा गर्न साथै वर्तमान युवा पिढीहरूको झुकाव आध्यात्मिक कुरोमा लैजानको निम्ति अनि घरको पितृ उद्धारको निम्ति लगाइएको हो भनेर जनाएका छन्।
राधे, म छोटा पुबुङ निवासी निरज शर्मा कोइराला। मेरो पिताजी बालकृष्ण शर्मा कोइराला, माता ममता शर्मा कोइराला। आज 15 जनवरी 2020देखि 23 जनवरी 2020सम्म समापन भइरहेको यस सप्ताह पुराण महायज्ञमा सम्पूर्ण भक्तजनहरूलाई मेरोबाट राधे राधे। र यस कार्यक्रम गर्नको निम्ति सुदर्शन समाजको सहयोग साथै गाउँलेको सहयोगमा हामीले यस कार्यक्रम गरिरहेका छौँ। र यस महापुराण यज्ञको पण्डितजी हुनुहुन्छ प्रभु शरण पौडेलज्यू, सद्य गुरुवर बसन्त खनालज्यू, साथै हाम्रो स्थानीय गुरुवरहरू र उहाँहरूकै सान्निध्यमा यस पुराण समापन हुन गइरहेको छ। र जति पनि यस च्यानलबाट हेरिरहनुभएका भक्तजनहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई यस पूजा मण्डपमा हामी स्वागत जनाउँदछौँ। र यस पुराण लगाउनुको उद्देश्य के हो भन्दाखेरि चाहिँ विशेष गरी हाम्रो कोइराला परिवारको पितृ उद्धारको निम्ति साथै सम्पूर्ण युवावर्गहरूलाई यस सनातन धर्ममा अलिकति उहाँहरूको मन लागोस्, किनभने आजको समयमा हाम्रो सनातन धर्म एकदमै लोप भएर गइसकेको छ र यस्तो भागवत पुराण ठुल्ठुलो यज्ञहरू भन्ने त कहीँ कतै मात्र देख्न पाइन्छ। त्यसैले गर्दाखेरि यस भागवत पुराण लगाइन्छ। र आजभन्दा एक महिना अगाडि मेरै गाउँ छेत्री गाउँमा पनि श्रीमद् देवी भागवत पुराणले समापन भएको छ र त्यस पुराणले अनि यस जुन चाहिँ महाभागवत पुराण छ, यस पुराणले सम्पूर्ण गाउँमा शान्ति छाओस्, विश्वमा शान्ति छाओस्, हाम्रो दार्जिलिङमा शान्ति छाओस् अनि हाम्रो पितृहरूको उद्धार होस्, सारा गाउँलेहरूको उद्धार होस् भनेर हामी यस कार्यक्रम गरिरहेका छौँ। र सम्पूर्ण भक्तजनहरूलाई फेरि पनि यस पुराणमा स्वागत जनाउँदै म मेरो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। श्री राधे राधे।